आज चाहिँ हामी यो गोर्खा चौतारीमा युग पुरुष डाक्टर महावीर पुनद्वारा ब्रिटिस इन्डियन सिङ्गापुर पुलिसहरूलाई उहाँद्वारा सम्बोधन गर्ने कार्यक्रम रहेको र उहाँका किताब पनि आज बिक्री वितरण हुने कार्यक्रममा आज हामी उपस्थित भएका छौँ। नमस्कार, आराम हुन्छ? हुन्छ, ल, धन्यवाद। नमस्कार। होइन। हुन्छ सर, हुन्छ।
निधारको चौरीहरू देखिने भयो।
बनाएर त्यहाँ बस्ने, त्यस्तो बनाएको, माछा पालन गरेको।
यही कमी?
उनीहरूले त देख्दै जाने, उनीहरू रेकर्ड भएर अनि त्यही हेर्दै आउँदैछ उनीहरू। म यति साह्रो म गएको 15-20 वर्ष चाहिँ मलाई टाइम गएको लाग्छ क्या, एकदमै छिटो टाइम गएको लाग्छ। अनि मेरो सोच चाहिँ के हो भने, जति हामीले अनुभव गऱ्यौँ नि, हरेक मान्छेको अनुभव छ, गुड एन्ड ब्याड। अनि मान्छेले त्यो आफैसँग राखेर बसिरहन्छ क्या। कतिको एक्सपिरियन्सहरू चाहिँ, अनुभवहरू चाहिँ, त्यो सिकेको अनुभवहरूबाट कसरी
सेकेन्ड
भन्नु, त्यो भनेपछि उसले अरूले गर्नै पर्छ भन्ने छैन। सुनाउनु चाहिँ राम्रो हो। सुनेपछि अब मान्नु नमान्नु चाहिँ उसको आफ्नो। नमस्ते। मैले अनुभवहरू जति गरेको छु नि अहिलेसम्म, राम्रो नराम्रो, ब्याड एन्ड गुड, मिठो अनुभवहरू चाहिँ हामीले, म चाहिँ सेयर गर्नु मन पर्छ, किनभने हामी त यो सधैँको लागि त होइन, यो लाइफ त the day is coming, close, होइन? त्यो दिन त आइरहेछ नि, मान्छेले भन्छ मात्रै, गम्भीर तरिकाले सोच्दैन क्या। रियल हो नि त यो त। कति साथीहरू गएको गएकै छ, मरेको मरेकै छ। अनि आफू चाहिँ म चाहिँ मर्दिनँ भनेर सोचेर बसिरहेको छु क्या, झोकिन्छु क्या। त्यस कारणले त्यो अनुभवहरू चाहिँ हुनु राम्रो हो भन्छु कि म। चाहे सेयर गर्नु, त्यो कसैको
पूर्वाञ्चल रेजिमेन्ट एसोसिएसनका प्रेसिडेन्ट मेजर जक्तमान लिम्बूज्यू पनि यहाँ अहिले उपस्थित भइसक्नु भएको छ आजको यो कार्यक्रममा।
एकदम हँसिलो, शरीर एकदम कसिलो।
अब 90 लाग्यो।
अनि के काटिन्छ नि?
त्यसै काट्नुहुन्छ।
उहाँ हाम्रो त्यो जेपी प्रसाद नि, 100 काट्यो अरे, 102 कि 3 पुग्यो अरे, तगडै रहेछ बुढो अझै। हिँडेको हिँडै गर्छ।
त्यो त
हिँडेको हिँडै गर्छ अरे, हँसाएको हँसाइ गर्छ अरे।
अब तपाईँ त गर्दै जाँदाखेरि कि मेरो
लिएर आउँछ। ल, हाम्रो यहाँ 7 जिआरको टिका सिंह लिम्बूज्यू हुनुहुन्छ। यो चाहिँ अरे नमस्कार।
आजको आदरणीय हाम्रो अतिथि डाक्टर महावीर पुन सरले हाम्रो यो गोर्खा चौतारीसम्म आउने पाउ कष्ट गर्नुभएको छ, उहाँलाई भुरि भुरि धन्यवाद भन्न चाहन्छु हाम्रो सम्पूर्ण गोर्खा चौतारी टिमबाट। म चाहिँ यहाँ तपाईँहरूको यो गोर्खा चौतारीको कोअर्डिनेटर क्याप्टन पूर्ण लिम्बू। हजुर, मेरो परिचय दिनु पर्दाखेरि अघि नै दिनुपर्ने थियो, तर अहिले यहाँ दिँदैछु। विशेष गरेर चाहिँ आजको हाम्रो प्रोग्राम चाहिँ हाम्रो वेलकम गरिदिनु हुनुको लागि हाम्रो चेयरम्यान साहबलाई, रेजिमेन्ट एसोसिएसन चेयरम्यान साहबलाई अनुरोध गर्छौँ पहिला। त्यस्तै गरेर इन्डियन आर्मीको ऱ्यापको आउनु भएको सरहरू, उहाँहरू एकजना, अनि जिसिएसपिएफको सरहरू आउनु, उहाँहरूलाई पनि यहाँ अगाडि आइदिन अनुरोध गर्छु। र त्यस पछाडि चाहिँ अरू जो जो आउनु भएको छ, उहाँहरूले उहाँहरूलाई सम्मान गरिदिनु होला। चेयरम्यान साहब।
त्यही आशीर्वाद छ।
उहाँलाई अनि पहिला त उहाँलाई गर्नु पर्यो। वडा अध्यक्षज्यूलाई लगाइदिनु पर्यो हजुर। वडा अध्यक्षज्यूलाई लगाइदिनु पर्यो। हुन्छ, यस पछाडि।
सम्पूर्ण चौतारी ग्रुपको तर्फबाट म एउटा भुपु लाउरे यहाँ अगाडि आइराखेको छु हाम्रो डाक्टर महावीर पुनको लागि। यो सतीले सरापेको देशमा हाम्रा डाक्टर वैज्ञानिक, हाम्रो वैज्ञानिक जस्तो थुप्रै वैज्ञानिकहरू पहिला थिए, तर निमन्त्रण नपाँदै लाँदैछ। यो 21औं शताब्दीको वरदान डाक्टर महावीर पुन, विकासमा अहोरात्र खटिरहने वैज्ञानिक उहाँ नै हुन्। देश विकासमा आवाज देखाउँदै सरकारलाई माग राख्दै कति मन्त्रालय धाउनुभयो होला, तर समस्या जस्ताको तस्तै। हाम्रो देशको महान वैज्ञानिक डाक्टर महावीर पुन सतीले सरापेको यो देशको वैज्ञानिक उहाँ नै हुन्। स्वार्थ बिना हजुरको किताब बेची हिँड्दैछौ, कुना काप्चाका सोझो जनतालाई कुरा बुझाइ हिँड्दैछौ। आहा, कति विज्ञ वैज्ञानिक डाक्टर महावीर पुन, सरकारले नहेरे पनि नटेरे पनि नबगाउने उहाँ नै हुन्। फिकार नगर्नुहोस् डाक्टर साहब, फिकार नगर्नुहोस् डाक्टर साहब, बुझ्या छौँ, सम्मान गर्छौँ। लप्पन छप्पन जान्दैनौँ हामी, गोर्खा भुपु लागि पर्छौँ, गोर्खा भुपु लागि।
हाम्रो चौताराको विषयमा त अब डाक्टर साहबले पछि उहाँको इन्ट्रेस्ट भएर समय भयो भने हेरिदिनु हुँदा पनि हामी अनुरोध गर्छौँ। र तर आजको मेन कुरा भनेको चाहिँ उहाँको बुक जुन चाहिँ एउटा यो के अरे नेपालको समृद्धि हामीलाई नामले देखाइदिनु भए पनि हुन्छ। हामी टिपिराख्छौँ, कसले कति टिप्यो अहिले नै दिनुपर्छ भन्ने छैन, पछि गएर पनि हामी उहाँलाई हस्तान्तरण गर्छौँ त्यो बुकहरू अनि त्यो बुक पनि हामी उहाँहरूको किताब चाहिँ उहाँहरूको लिइदिनु हुनुभएको छ, उहाँलाई पनि। र यति भन्दै यति
हाम्रो भुपुका साथीहरू, तपाईहरुले आज यो कार्यक्रम यहाँ राख्नु भएको छ, किताब किन्ने, स्वागत गर्ने भनेर। अब स्वागत पनि गर्नुभयो धेरै। अब खास गरी म पनि भुपु हुन्थ्यो होला भर्ती भएको भए। भर्ती भएन, हैन? भर्ती भएन। मेरो बाबाले के गरे के गरे, कता कता लगे, अनि भर्ती हुने कुरै गरेन। मेरो बाबा पनि भुपु हो। यो किताब जो मैले लेखेको छु त्यसको पहिलो, दोस्रो, तेस्रो पानामा छ। मेरो बाबा चाहिँ मलयमा भर्ती हुँदाखेरि मलाई चाहिँ सानो 2 वर्षको हुँदाखेरि लगेको रे। अनि मलाई थाहा छैन, किनभने त्यति बेला त्यो उमेरमा 2 वर्षको हुँदाखेरि मलेसिया गएको, के के गरियो, के के मेरो सम्झनामा त छैन, तर एउटा फोटो मलेसियामा बाबा आमासँग खिचेको एउटा फोटो चाहिँ त्यो उसमा के भन्छ, त्यो किताबको दोस्रो तेस्रो पानामा चाहिँ छ।
चोकमा
भुपु लाउरेको छोरा हो म पनि। मेरा साथीहरू, प्रतिशत जनताले त्यो कुरा बुझ्छ, पक्कै पनि कुरा बुझेर यो किताब किनिदिन्छ। 1% जनताले धेरै कुरा बुझेर किताब किन्यो भने करिब करिब 3 लाखको हाराहारीमा किताब बिक्छ। त्यति किताब बिक्यो भने 15-20 करोड रुपियाँ हुन्छ। सरकारले एक पैसा नदिए पनि चल्छ भनेर मैले मनमा नै अनुमान गरेको थिएँ। त्यो अनुमान चाहिँ अब पुरा होला जस्तो भइसकेको छ। यसमा कसैलाई दोष छैन। यो सरकारले चाहिँ एउटा ठुलो मौका दिएको छ।
त्यस कारणले सरकारलाई सबैले धन्यवाद दिनुहोला, आशीर्वाद पनि दिनुहोला सरकारलाई।
सम्झना, सपना र अविरल यात्रा नामक महावीर पुनज्यूको आत्मकथा किन्नलाई चाहिँ यहाँ प्रतीक्षामा यसरी लाइनमा बसिराख्नु भएको छ। र अब चाहिँ हामी यो महावीर पुनको अभियान सकेर र उहाँलाई सहयोग गरी आज चाहिँ हामी फेरि भुपु एक्स आर्मीहरू फर्किँदैछौँ।
अब जे होस् देखि लिएर सर्वमान्य पुनज्यूको, डाक्टर पुन।
कस्तो लाग्यो तपाईँहरूलाई?
अति रमाइलो। अब हामी जस्तो जनताले चाहिँ नेपालमा केही गर्छु, केही गर्नुपर्छ नेपालमा भन्ने मान्छेको बुक किन्नु पाइयो, यसमै खुसी लाग्यो बाबु। ल, अति खुसी।
होइन,
आज पहिलो नि, पहिलो एक्सिडेन्ट हो बाबु यो।
किताब चाहिँ पहिला पनि किनेको हो, तर हामीले मान्छे उहाँलाई